आजको यो भिडियोको विषयवस्तु रहनेछ दिन प्रतिदिन बढ्दै गइरहेको भाइबरबाट ठगी कसरी भइरहेको छ, कसरी बच्ने भन्ने सन्दर्भमा यसलाई आफैलाई परेको घटना म यहाँ व्यक्त गर्न गइरहेको छु। एउटा हल्का कार्टुन क्यारेक्टर क्रिएट गरेर यो भिडियो बनाएको छु। आशा छ मन पराइदिनुहुन्छ होला। म आफैलाई परेको घटना विवरण सुनाउन चाहन्छु। बेलुकी भर्खर त्यस्तै 7:30 बजेको हुँदो हो, कल आयो अननोन नम्बरबाट भाइबरमा। मैले उठाएँ। उताबाट एउटा केटीको आवाज थियो, इन्डियन टोनको केटी हुनुहुन्थ्यो उहाँ, र उहाँ भन्दै हुनुहुन्थ्यो कि दुबईबाट यो भाइबरको हेड अफिसबाट म कल गर्दैछु, भाइबर्सका युजरहरूलाई लटरी परेको भनेर ती महिलाले जानकारी गराइन्। र उनले यो पनि भनिन् कि 25 लाख आइसी अथवा नेपालीमा कन्भर्ट गर्दा 40 लाख बराबरको चाहिँ तपाईँले प्राइज जित्नु भएको छ। त्यसको लागि इन्डियामा आकाश वर्मा नामक मान्छेलाई चाहिँ कन्ट्याक्ट गर्न भनेर उहाँले एउटा इन्डियन नम्बर पनि दिनुभयो। +91बाट सुरु भएको त्यो नम्बरमा उनले जब कल गर्नु भनिन् र मैले हुन्छ हुन्छ त भने, तर म पछि मैले नम्बर नटिपेको कारणले गर्दा मैले खासै कल गर्न सकिनँ, गरिनँ भनौँ। पछि ती महिलाले मलाई बारम्बार फोन गरेर आकाश वर्मालाई फोन गरिस्, नगरेको भए किन नगरेको त, छिटो गर, प्राइज जित्नको लागि चाहिँ उसलाई कल गरेर छिटो सम्पर्क गरे यार, ल उसले सबै व्यवस्था मिलाउँछ भनेर उनले बारम्बार कल गर्न थालिन्, बारम्बार कल गर्न थालिन्।
हेलो, बात कीजिए ना, आप विकास वर्मा चौधरी को कॉल कीजिए ना।
हेलो,
हेलो।
र मैले त्यसपछि भने, मैले आकाश वर्माको नम्बर जुन तपाईँले दिनुभएको थियो त्यो लेख्न बिर्सेछु, कृपया टेक्स्ट गरेर पठाइदिनु होला भनेर मैले उनलाई अनुरोध गरेँ। जिन्दगीमा दिबी चिट्ठा कति भरियो कति भर्दा त पर्दैन, भर्दै नभरेको चिट्ठा पर्यो भनेर विश्वास कसरी लाग्थ्यो र यो ठगी हो सिधै भन्ने त मलाई पहिले थाहा थियो, तर यिनीहरूले कुन बिन्दुमा गएर कसरी ठग्छन् भन्ने मलाई जान्न मन लागेको थियो। त्यसैले मैले त्यो केटीले फरवार्ड गरेको आकाश वर्मा नाम गरेको केटोको नम्बर भनेर उनले जुन दिएकी थिइन् त्यो नम्बरमा मैले भाइबरबाट मिस कल चाहिँ हान्ने। यहाँ हेर्नुहोस्, चिट्ठा पर्नेले मिस कल हान्छ, उसलाई केही परवाह छैन भने जस्तो, र चिट्ठा दिनेलाई कति खसखस लागेको, उसले विदिन 5 सेकेन्ड कल ब्याक गर्यो मलाई। आकाश वर्मा नामक केटाको बोली थियो, ऊ भन्दै थियो, ऊ पन्जाब ब्याङ्कको म्यानेजर हो, र उसले भन्दै थियो मेरो कुनै एउटा ब्याङ्कको कुनै एकाउन्ट, नेपालमा भएको कुनै ब्याङ्कको एउटा एकाउन्ट नम्बर, मेरो एउटा फोटो र नागरिकताको फोटोकपी अथवा स्क्यान गरेको कपी पठाइदेऊ भनेर उसले मलाई भन्यो।
अकाउंट नंबर और अपना नाम और बैंक का नाम और अपना नागरिक कार्ड जल्दी सेंड करिए, ठीक है?
उसले फोटो र एकाउन्ट डिटेल्स पाइसकेपछि भन्यो कि अब यो प्रोसेसिङमा जान्छ, भोलिपल्ट तैँले ब्याङ्कमा गएर फलान फलान एकाउन्टमा तँलाई टोटल परेको चिट्ठाको 10% चाहिँ तैँले एकाउन्ट एमाउन्ट जम्मा गरिदिए भनेर उसले भन्यो। र मैले किन र भनेर सोद्धाखेरि उसले भन्यो 10% चाहिँ यहाँ अब ट्याक्स क्लियरेन्स र विभिन्न प्रोसेसिङको चार्ज लाग्छ, त्यसपछि चाहिँ सम्पूर्ण पैसा चाहिँ तैँले दिएको ब्याङ्क एकाउन्टमा आउँछ भनेर उसले मलाई भन्यो। र उसले मलाई यो पनि भन्यो कि यो कुरो पुलिसलाई, साथीभाइलाई अथवा अरू कसैलाई नभन्नु, भोलिपल्ट ब्याङ्कमा जाँदाखेरि पनि अरूलाई हल्लाखल्ला नगर्नु भनेर उसले भनिरहेको थियो। हुन्छ मैले भने। र उसले ब्याङ्कको मान्छेलाई चाहिँ किन नभन्ने भनेर मैले भन्दाखेरि ब्याङ्कको मान्छेले यदि तँलाई चिठा परेको थाहा पायो भने तँलाई पैसा पुरा दिँदैनन्, उनीहरूले चाहिँ आदि खाइदिन्छ, त्यही भएर चाहिँ हल्ला नगरिकन हल्ला नगर भनेर उसले भन्यो। हो, उनीहरूले ठग्ने बिन्दु चाहिँ यही रहेछ। मान्छेहरूलाई 10% मात्रै, आफ्नो लोटरीको 10% मात्रै त्यहाँ एक्सपेन्डिचर गर्दाखेरि 100% नै पाउँछु भन्ने लालचाले गर्दाखेरि मान्छेले ब्याङ्कमा कसैलाई पनि नभनिकन उनीहरूले दिएको एकाउन्ट नम्बरमा 10% रकम जम्मा गरिदिन्छन् र उनीहरू गायब हुन्छन् र हामी ठगीमा पर्छौँ। यसरी ठग्ने क्रम उनीहरूको दिन दुगुना रात चौगुना गरेर हुँदैछ। किनभने उनीहरूले 100 जनालाई कल गर्यो भने दुईजनाले मात्र पत्यायो भने पनि त्यो उनीहरूको बिजनेस प्लान सक्सेस भयो। किनभने 25 लाखको 10% भन्दा 2,50,000 त एकजनाबाटै उनीहरूले कमाउन सक्दछ।
तसर्थ यदि तपाईँ रेगुलर भाइबर युजर हुनुहुन्छ र बेला बेलामा अनलाइनमा जानुहुन्छ भने सर्वप्रथम त यदि अननोन नम्बरबाट कल आयो भने कल नउठाउने, यदि उठाइहाले पनि र यदि उनीहरूले लटरी सम्बन्धी कुरा गर्यो भने त्यसलाई इग्नोर गर्ने, मतलब नगर्ने गर्नुहोला। पैसाको लालचमा कदापि फस्दै नफसौँ, भर्दै नभरेको चिठा पर्दैन।